गुरु ज्ञान हो, अन्धकार चिर्ने ज्योति हो, हर प्यासीको महासागर हो, हर कठिन प्रश्नको उत्तर हो। तिम्रो शरीरमा चल्ने धड्कनको आवाजमा तिम्रो गुरुको ध्वनि गुन्जिन्छ। गुरुको सान्निध्यमा तिम्रा हर भावना र विचार शून्य हुनुपर्छ। गुरु बिनाको व्यक्ति प्राण पखेरु उडिसकेको मुर्दा सरह हो। गुरुसँगको नातामा कुनै शङ्का, छल कपट हुन्न। यस्तो नाता जसमा शरीर छुट्टै तर प्राण एउटै हुन्छ। गुरुलाई सधैँ रित्तो राख्न सक्ने कला एक शिष्यमा हुनुपर्छ। गुरुको ज्ञानको मस्तिष्क खाली पारी ज्ञान आफूले पिउन सक्ने शिष्य नै गुरुको अधिक प्रिय हुन्छ। नमस्कार, ओम आदि, शुभ प्रभात। यतिखेर हामी पावन गुरु पूर्णिमाको सन्दर्भमा छौँ। आउनुहोस्, आजको विशेष श्रृङ्खलालाई हामी गुरु पूर्णिमामय बनाउन गइरहेका छौँ। आज हामीले सदाभन्दा अलिकति पृथक किसिमको कार्यक्रम लिएर आएका छौँ। आज हाम्रो बीचमा परमपूज्य गुरुदेवद्वारा दीक्षा प्रदान गर्नुभएका तीनजना अतिथि शिष्यहरू हुनुहुन्छ, जो आज हाम्रो बीचमा पाल्नु भएको छ। आउनुहोस्, उहाँहरूसँग हामी परिचय गर्नेछौँ अनि कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हाम्रो बीचमा हुनुहुन्छ परमपूज्य गुरुदेवले प्रथम चरणमा शिष्यत्व दिनुभएका आदरणीय उद्धव केसीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
यसै गरी हाम्रो बीचमा हुनुहुन्छ श्री महेन्द्र गुरागाईज्यू, जो नेपाल सरकारका भर्खरै निवृत्त सचिव हुनुहुन्छ र गुरुदेवका शिष्य हुनुहुन्छ र पारिवारिक सम्बन्धमा पनि उहाँ निकट हुनुहुन्छ, यहाँलाई स्वागत छ। यसै गरी हाम्रो बीचमा हुनुहुन्छ आदरणीय रेशमीराज पाण्डेज्यू, जो पूज्य गुरुदेवका दीक्षा प्रदत्त शिष्य हुनुहुन्छ र नेपाल सरकार रक्षा सचिवका भूतपूर्व व्यक्तित्व हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्दछु। हामी आजको विशेष कार्यक्रमलाई अगाडि बढाउनु अगाडि हामी चारैजना शिष्यहरू गुरु वन्दना गर्न गइरहेका छौँ। म यहाँहरूलाई पनि अनुरोध गर्छु, हामी गुरुलाई वन्दन गरौँ, नमन गरौँ, स्मरण गरौँ। ॐ श्री गुरवे नमः। ॐ श्री प्राणनाथाय नमः। ॐ श्री पालनहाराय नमः। ॐ श्री सृष्टिसंहारे नमः। नमो नमः नमस्कृत्यं नमो त्रिदेवाय नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि पुरुष आदितस्य देवमृत्विजं मोक्षयिष्यति परमेण समाधिना। नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। नमामि श्री आदित्यं सर्वकष्टविनाशनं तेजस्वी शान्तशरणं महातेजाय दिवाकरम्। ॐ शान्तिः शान्तिः शान्तिः। समस्त गुरुजनहरूको चरणमा हामी नमन गर्छौँ। दर्शकवृन्द, हाम्रो पूर्वीय संस्कृतिको क्यालेन्डरमा, पात्रोमा गुरू पूर्णिमा अत्यन्तै महान पर्व हो। गुरु र शिष्यको सम्बन्ध नहुन्थ्यो भने, यस धरतीमा गुरुहरूको आगमन नहुन्थ्यो भने ज्ञानको गङ्गा बग्ने थिएन। हाम्रो देशमा यतिखेर हामीले परमपूज्य बालयोगी आदित्यज्यूको स्वरूपमा सद्गुरु प्राप्त गरेका छौँ। आज हामी यो कार्यक्रमलाई गुरु पूर्णिमामय, गुरुको भक्ति र श्रद्धामय बनाउँदै अब अगाडि बढ्दैछौँ।
हाम्रो बीचमा उपस्थित अतिथि शिष्यज्यूहरूसँग हामी केही संवाद गर्दैछौँ। म सर्वप्रथम आदरणीय गुरु शिष्य जो पेसाले अधिवक्ता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, यहाँ समक्ष आउँछु। परमपूज्य गुरुदेवले 4 वर्षको उमेरमा ज्ञान प्राप्त गर्नुभयो। केही समयपछिदेखि नै यहाँ पूज्य गुरुदेवसँग नजिक हुनुहुन्छ, जोडिनु भएको छ र गुरुदेवले शिष्य बनाउने क्रममा पहिलो चरणमा नै यहाँ चयनित हुनुभएको थियो। यहाँको पूज्य गुरुदेवप्रतिको वैयक्तिक अनुभव कस्तो छ?
धन्यवाद डाक्टर साहब। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु महेश्वर, गुरु साक्षात परमा ब्रह्मा तस्मै श्री गुरुवे नमः।
ब्रह्मा तस्मै श्री गुरवे नमः।
बालयोगी आदित्यज्यूमा नमन। तपाईँको प्रश्नको लागि धन्यवाद। म 71 साल फागुन 1 गतेदेखि आजसम्म अब जीवन पर्यन्तसम्म पनि म गुरुको सेवामा लागि नै रहनेछु। उहाँसँग जुन दिनदेखि मेरो भेट भयो, एउटा बालक, त्यसमा पनि अपाहिज, बोल्न नसक्ने, हिँड्न नसक्ने, टाउको ठडाएर उभिन पनि नसक्ने, आफै पनि बस्न नसक्ने त्यस्तो प्रकृतिको व्यक्ति हुनुहुँदो रहेछ।
आफै बस्न नसक्ने,
मैले भेट गर्न जाँदाखेरि गुरुदेवबाट लेखेका केही अघिल्ला तथ्यहरू अध्ययन गर्ने मौका पाएँ। त्यही प्रसङ्गमा एकजना पूर्व मन्त्री हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री, उहाँ चाहिँ खगराज अधिकारी भन्ने हुनुहुँदो रहेछ। उहाँलाई त्यही मेरै सामुन्नेमा ग्रामीण क्षेत्रमा स्वास्थ्यको अभाव भइरहेको छ, त्यहाँ ध्यान पुगोस् भनेर लेखेको मैले हातैले लेखिबक्सेको मैले पाएँ।
पूज्य गुरुदेवले हातैले लेख्नु,
र त्यसै क्रममा मलाई पनि त्यो भर्खर भर्खर थियो, मलाई पनि केही प्रश्न सोध्नको लागि आग्रह गरियो। मैले प्रश्न पनि के गर्ने के गर्ने के गर्ने भन्ने धेरै कन्फ्युजन भइकन पनि अब एउटा प्रश्न त सोध्छु भन्ने लाग्यो। अनि मैले गुरुदेवको सबै लेखेको कुरा र शारीरिक अवस्था सबैलाई मध्यनजर गरेर मलाई यस्तो भाव आयो प्रश्नको, हजुरको अद्भुत क्षमता र उपचारको लागि मैले कसरी सहयोग गर्न सक्दछु भन्ने मेरो प्रश्नमा गुरुदेवको उत्तर सहज ढङ्गबाट तुरुन्तै अन्तर्मनले जे गर्ने इच्छा जगाउँछ भनेर आज्ञा भयो।
अन्तर्मनले जे गर्ने
जे गर्ने इच्छा जगाउँदछ भन्ने आज्ञा भयो। त्यसपछि म अहिलेसम्म निरन्तर छु। गुरुदेवको हरेक साधनामा जाने सौभाग्य मैले प्राप्त गरिरहेको छु। म कानुनको विद्यार्थी, धेरै अनुसन्धान पनि गर्ने भएको कारणले गर्दाखेरि सामान्य रूपमा पत्यार लायक किसिमको नदेख्दा नदेख्दै पनि एउटा बालक जो कहिल्यै स्कुल गएनन्, कसैले उनलाई शिक्षाको बारेमा बताएनन्, तथापि उहाँले संसारको सबै भाषाको ज्ञान, सबै सब्जेक्टको हरेक विषयको चाहिँ ज्ञान।
हरेक विषयमा
र मलाई लाग्छ अहिले यो गुरुसँगको यात्राको 9 वर्षको दौरानमा हेर्दा यो धरती र यो ब्रह्माण्ड नै कतै उहाँले त चलाउनुहुन्न भन्ने प्रश्न।
अत्यन्तै गहन कुरा। म फेरि यहाँ समक्ष आउनेछु। हाम्रो बीचमा गुरुका शिष्य व्यक्तित्वहरू समुपस्थित हुनुहुन्छ आज। म आदरणीय महेन्द्र गुरागाई सर, जो पूज्य गुरुदेवले दीक्षा दिनुभएका शिष्य र पारिवारिक सम्बन्धमा उहाँ पूज्य गुरुदेवको मामा पनि पर्नुहुन्छ। हजुरलाई पारिवारिक अनुभव र आध्यात्मिक अनुभव संक्षिप्तमा हाम्रा दर्शकवृन्दलाई बताउनु पर्दा कसरी बताउनुहुन्छ?
जब गुरुदेवको जन्म भयो, जन्मकै बेलादेखि हामी परिवारको सदस्य, भान्जा, मेरो भान्जा नाताले भान्जा हुने बहिनीको उसमा जन्म भएको हुनाले बच्चैदेखि हामी सम्पर्कमै छौँ। सुरुमा स्वास्थ्य सामान्य नै हो, सामान्य अरू बालबच्चा जुन किसिमले जन्मन्छन् हुर्कन्छन् त्यही किसिमकै हो। 2 वर्षसम्म तोते बोलीसम्म बोल्ने हिँड्ने र मैले देखेको छु केही चिजहरू उपकरणहरू भेट्यो भने खोल्ने, बनाउन खोज्ने, इन्जिनियरिङको जस्तो काम गर्न खोज्ने यस्तो बाल्यकालमा चाहिँ थियो।
बाल्यकालमा सानोमा
र पछि क्रमशः खुट्टामा अलिकति लुलोपन देखा पर्यो।
डक्टरहरूसँग सम्पर्क गर्नलाई परिवारले मातापिताले लग्नुभयो, देखाउनु भयो। देखाउँदा चेक गर्दा समस्या देखिन्न, तर चाहिँ यता लुलोपन स्वास्थ्यमा अलिकति कमजोरी जस्तो चाहिँ देखिन थाल्यो। एवं रीतिले गर्दै लाँदाखेरि विभिन्न अस्पताल डक्टरहरू चिने जानेका सम्पर्क भएका र रिफर गरिएका सबै ठाउँहरूमा देखाउँदाखेरि पनि कुनै पत्ता नलागेको हुनाले त्यो क्रम चल्दै नै थियो। त्यही बिचमा उहाँको जुन 4 वर्षको उमेरमा ज्ञानको अ आ इ लेखेको भन्ने कुराहरू चाहिँ बाहिर आयो। भतिजी सुषमाको उसबाट हातबाट चाहिँ लेखाउँदाखेरि उहाँले फटाफट लेखिदिनु भएको छ। त्यो अचम्म भयो र त्यो खबर गरिसकेपछि त्यो परिवारभित्रमा सबैतिर जानकारी गराइयो, जानकारी भयो। यो के रहेछ, कसो रहेछ, के हो अब भनेर हामी पनि आश्चर्यचकित भयौँ र सम्पर्कमा गयौँ। गइसकेपछि त्यो लेखेको 3-4 दिनपछि मात्रै म पुगेको थिएँ। र त्यहाँ गर्दाखेरि उहाँले त जे पनि जान्नुहुन्छ, सबै कुरा जान्नुहुन्छ, मान्छे चिन्नुहुन्छ, नाम जान्नुहुन्छ भन्ने कुरा भएपछि मैले पनि सोधेँ। अब त्यो एउटा कौतूहलता हुने रहेछ। मलाई अब सानो बच्चा भएको हुनाले अब हामी फ्रिक्वेन्टली जाने भए पनि अब हाम्रो नाम, पेसा, जागिर कहाँ कता के भन्ने कुराहरू त्यो भनिने रहेनछ, बच्चाहरूलाई चाहिँ भनिँदैन। अब त्यही किसिमको पदीय हिसाबले अब जाने पारिवारिक हिसाबले कुरा हुने भयो। र त्यही क्रममा चाहिँ सोध्न मन लाग्यो, अघि उद्धव सरले भन्नुभयो जस्तै म को हो त ल भन्नु त भनेर चाहिँ सोद्धाखेरि उहाँले लेखिदिनु भयो महेन्द्र प्रसाद गुरागाई, सहसचिव लोकसेवा आयोग। त्यतिखेर म सहसचिव थिएँ। त्यो लेखिदिनु भयो। अनि चाहिँ ओहो अचम्मै भयो। अब नाम त ल थाहा हुनसक्छ, तर सहसचिव पद र कार्यालय चाहिँ सहसचिव लोकसेवा आयोग, त्यतिखेर म मध्यमाञ्चल क्षेत्रीय कार्यालयमा थिएँ छनलाई, तर उहाँले चाहिँ लोकसेवा आयोग लेखिदिनु भयो।
तर कार्यालय पद
अनि अचम्म भयो। त्यही यही क्रमले चाहिँ गर्दै जाँदाखेरि अहिले त अब ज्ञानको चाहिँ पुस्तकै प्रकाशित भएको छ, गर्नुभएको छ।
अहिले हजुरलाई कस्तो लाग्छ आफ्नै परिवारमा त्यस्तो व्यक्तित्व महान सद्गुरु आउँदा?
अब अहिले परिवारमा भनेको अब अहिले 12 वर्षको उहाँ उमेरमा पुगिसक्नु भएको छ। अब यो वर्ष यो सबै अवधिमा हामी फ्रिक्वेन्टली भेटघाट भइरहेका छौँ। दिनका दिन जुन जुन जति उमेर बढ्दै जान्छ त्यति त्यति चाहिँ यो समाज कल्याण र यो विश्व जगतकै कल्याणको लागि चाहिँ, मानव कल्याणको लागि चाहिँ जुन ध्यान साधना योग चाहिँ आवश्यक छ भन्ने कुरा उहाँले चाहिँ देखाउनु भएको छ। जुन मार्ग निर्देशन गर्नुभएको छ त्यही किसिमले हामी अगाडि बढ्दैछौँ, गर्दैछौँ। र अब पुस्तकहरू पनि अब क्रमशः अरू पुस्तकहरू पनि निकाल्ने भन्ने छ, लेख्ने भनेर चाहिँ भन्नुभएको छ। यही कुराहरू हेर्दै देख्दै आश्चर्य मान्दै अगाडि बढ्दै त्यही नै गर्दैछु।
अगाडि बढ्दैछ। अब म आदरणीय रेशमीराज पाण्डेज्यू समक्ष आउँछु। परम पूज्य गुरुदेवका अनेक आविष्कारहरू छन्। त्रिगजुर शिवालय, मोक्षधाम, उहाँले पुस्तक पनि लेख्नु भएको छ। हजुरलाई कस्तो लाग्छ उहाँका आविष्कारहरू यो के अद्भुत होइनन्?
धन्यवाद डाक्टर साहब। यो त अद्भुतै हो। अब म पहिलो पटक यो 75 सालमा 75 सालको यो साउनमा भनेपछि करिब 4 वर्ष भयो त्यो म पहिलोचोटि जोडिएको, त्यहाँ चाहिँ गएको हुँ। र गएर हेर्दा पहिलोचोटि त्यो यो सङ्गत के अरे सत्सङ्ग चलिरहेको थियो र त्यो सत्सङ्गको अन्तिममा उहाँले चाहिँ नि केही आशीर्वचनहरू, उहाँले चाहिँ नि अमृतवाणीहरू दिनुहुन्थ्यो र त्यो लेखेको देख्दा नै म छक्क परिसकेको थिएँ। यो त यो मानवले गर्न सक्ने काम होइन, यो कहाँबाट आउँछ, यस्तो किसिमको दिव्य ज्ञान कहाँबाट आउँछ भन्ने कुरा मलाई खुल्दुली लाग्यो र क्रमशः म संलग्न हुँदै गएँ र पछि म पनि शिष्य बन्ने मौका पाएँ, गुरुको आशीर्वाद भयो। र अब यो जुन त्रिगजुर शिवालयको जुन निर्माण भयो, त्रिगजुर शिवालयको निर्माणमा प्रत्येक कुरा त्यहाँ जुन त्यो जुन गौको मुख भएको, बसाको शरीर भएको, त्यसभित्र शिवलिङ्ग भएको र त्यसमा माथि ब्रह्मा विष्णु र महेश्वरका तिनवटा गजुरहरू भएको र अन्तरिक्षमा त्यो लेजरबाट त्यो चाहिँ नि सङ्केत पठाउनलाई सङ्केत समेत पठाइएको स्तम्भ भएको, छुट्टै अर्को स्तम्भ भएको र त्यसमा नागहरूले परिवेष्टित गरेको र नवग्रहहरू र अरू विभिन्न देवी देवताहरू र यो महाकालेश्वरको समेत व्यवस्था, लच्छिका देवीको व्यवस्था र अरू महासरस्वती, राधाकृष्ण, श्रीराम, हनुमान लगायत बुद्ध अनि त्यसपछि यो सानो मिनिएचरमा यो कैलाश पर्वतकोमा शिव पार्वती रहनुभएको अवस्था सबै झल्काइएको मन्दिर छ र त्यो मन्दिर त्रिगजुर परिसरमा छ र त्यसमा त्यो शक्तिहरूको कलेक्सन गरेर तल यज्ञकुण्डबाट हवन कुण्डबाट त्यसलाई लिङ्क पनि बनाइएको छ।
त्रिगजुर परिसरमा
र त्यो सबै कुरा उहाँले आफैले एक एक गरेर आफैले निर्देशन दिनुहुन्थ्यो र त्यो बैठकहरूमा पनि म बस्ने मौका पाएँ र प्राविधिकहरू, आर्किटेक्टहरू, घगडान घगडान आर्किटेक्टहरूलाई सँगै राखेर अनि उहाँले चाहिँ नि निर्देशन दिनुहुन्थ्यो र एक इन्च तलमाथि पर्यो यता यो मिलाऊ भनेर समेत उहाँले भन्नुहुन्थ्यो। र सबै कुराहरू उहाँको सूक्ष्म चाहिँ नि उहाँको निरीक्षण र सूक्ष्म सबै कुराहरूलाई हेरेर निर्देशन दिनुहुन्थ्यो। र मन्दिर बन्दा बन्दै केही सामग्रीहरू पाइएन, नपाइएपछि गुरुदेव यो सामग्री पाइएन के गर्ने भनेपछि यो सामग्री ब्याङ्ककमा पाउँछ भनेर लेखिदिनु भयो र चाहिँ नि ब्याङ्ककमा गएपछि त्यो सामग्री पाइयो। अब त्यो हिसाबले उहाँको सबै के छ भने अब उहाँको दिमागमा अब विगत पनि छ, वर्तमान पनि छ, भविष्य पनि छ। समग्रमा भन्दा त्रिकालदर्शी हुनुहुन्छ र हाम्रो विज्ञानको भाषामा भन्दा GIS पनि उहाँभित्र फिट छ, GPS पनि फिट छ, सबै त्यो सूचनाहरू सबै छ। र उहाँले हामीलाई जुन कुराहरू त्यहाँ बैठकहरूमा अरूमा जुन हिसाबले निर्देशन दिनुभएको छ त्यो अभूतपूर्व छ। त्यो एउटा मानवबाट त्यो सम्भवै हुँदैन। त्यो उहाँ हामी साक्षी, हाम्रै अगाडि हामी साक्षी छौँ।
जसका हामी साक्षी छौँ, हाम्रै अगाडि
त्यो हेरेपछि प्रत्येक चरणमा यो अब मलाई त के लाग्छ भने डाक्टर साहब अब यो भगवान् राम कृष्ण जन्मिया हुन् कि होइनन्, कथा हो कि जस्तो लाग्थ्यो। यसरी पो जन्मने रहेछन् भगवान्हरूको जन्मने, यसरी जन्मने रहेछन् भन्ने मलाई चाहिँ नि लाग्छ।
भन्ने लाग्छ। हस्, हामी पावन गुरु पूर्णिमाको प्रसङ्ग सन्दर्भमा छौँ। आदरणीय उद्धव केसीज्यू, गुरु शिष्य, गुरुदेवको प्रेम पक्ष, भाव पक्ष यहाँले कसरी अनुभव गर्नुहुन्छ?
गुरुदेवको पहिलो अस्त्र नै प्रेम हो जस्तो लाग्छ।
हजुर
गुरुदेवले प्रेमलाई एउटा मेलले फिमेललाई, एउटा छोराले छोरीलाई गर्ने नभइकन एउटा गुरुले यो जगतको कल्याणका लागि जुन प्रेमको अमृतहरू बाँड्ने कामहरू गर्नुभएको छ, त्यसको उदाहरणको रूपमा कलियुगको आदित्य ज्योति पथ नामक किताब प्रकाशन हुनु नै एउटा प्रमुख कुरा हो।
हजुर,
यो साँच्चीकै गुरुदेवले यो किताबको बारेमा पहिलो प्रकाशन 2075 साल साउन 7 गते 5 गते चाहिँ यो प्रकाशित भएको छ पुस्तक।
यो पुस्तक हामी आदरणीय दर्शकहरू समक्ष पनि एकपल्ट
अहिले हामीले यो पुस्तक सबै दर्शकहरूलाई पनि म देखाउन चाहन्छु। गुरुदेवबाट यही पुस्तक विमोचन भइसकेपछि त्यसको 2 दिनपछि लेख्नु भएको छ। गुरुदेवले यो पुस्तकको बारेमा चाहिँ के लेख्नुभयो त म थोरै निवेदन गर्न चाहन्छु। यो पुस्तक चाहिँ प्रकाशन भइसकेपछि गुरुदेवले 75 4 महिना 7 गते 2 दिनपछि पुस्तकलाई बन्द दराजमा होइन खुल्ला नयनमा हटाउनुपर्छ। गुरुदेवले यो भन्नुको तात्पर्य के थियो त भनेर भन्दा हरेक मानवको हात हातमा, मस्तिष्कमा, हृदयमा यो किताबको जुन अक्षरहरू छन् त्यो चाहिँ ज्ञानरूपी ढङ्गबाट सबैमा जाओस् भन्ने गुरुदेवको यो प्रेमरूपी रस, अमृत रस चाहिँ सबैलाई पिउन सक्ने किसिमबाट प्रदान गर्नुभएको छ। हामी त्यसको अहोभाग्य छौँ।
यहाँले भन्न खोज्नुभयो कि पूज्य गुरुदेव एउटा प्रेमको महासागर हुनुहुन्छ र उहाँले यो पुस्तकका माध्यमबाट प्रेम र ज्ञान बगाउनु भएको छ हाम्रा लागि। हजुर, आदरणीय महेन्द्र गुरागाई सर, कहिलेकाहीँ अचम्म, अद्भुत, अनौठो, अभूतपूर्व लाग्दैन? 4 वर्षको जो कहिले विद्यालय नजानु भएको कुनै पनि विषयको प्रश्न सोधौँ लेखिदिनुहुन्छ, अध्यात्मका कुनै पनि शास्त्रबाट लेखिदिनुहुन्छ, हरेक व्यक्तिको मनमा के चलिरहेको छ लेखिदिनुहुन्छ। यहाँले कसरी हेर्नुहुन्छ यो एउटा आफ्नै परिवारमा?
गुरुदेवबाट विचित्र विचित्रका चाहिँ कुराहरू देखा पर्छन्। अब हामी यसो कहिलेकाहीँ जाँदाखेरि देखिन्छ केटाकेटी जस्तो खेल्ने, हाँस्ने, ठट्टा गर्ने, अरू केटाकेटीसँगै घुलमिल हुन रुचाउने जस्तो पनि देखिन्छ। ठुल्ठुला विद्वान, पोलिटिसियन, अरू धार्मिक हिसाबले उच्च व्यक्तित्वहरू आउनुभयो भने त्यही किसिमका चाहिँ सन्देशहरू दिनुहुन्छ। एक एक वाक्यले उहाँलाई चाहिँ त्यो आउने मान्छेलाई चाहिँ प्रभाव पर्ने किसिमको चाहिँ गर्नुहुन्छ, त्यो हामीले देखिराखेका छौँ। अब हामी सधैँ जाँदाखेरि मैले एकपटक के गरेँ भने उहाँलाई चाहिँ यो माइजूले, मेरो मिसेसले चाहिँ लिटो बनाइदिनु भयो। गएँ, जिस्काउन मन लाग्यो चाहिँ, लो गुरुदेव अब यो चाहिँ योमा के के राखेको छ माइजूले, लो लेखिदिन्छु भनेर चाहिँ भने।
लिटो बनाएर दियो अनि के राख मिसाइएको छ लेख्न लगाइयो,
पिठो चाहिँ के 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 लेख्न लगाइयो। अनि माथि चाहिँ एभोकाडोको चित्र बनाउनु भयो सबभन्दा माथि। त्यस पछाडि कन्टिन्यू मात्रा त भन्नु भएन, तर चाहिँ निर्मला माइजू भनेर तल चाहिँ लेखिदिनु भयो। भनेपछि कसले बनाएको, के गरेको, त्योभित्र के के छ। त्यस्तै गरी डक्टरहरूलाई उपचारमा जाँदाखेरि केही स्वास्थ्य समस्या हुँदाखेरि जाँदाखेरि डक्टरहरूले यो यो औषधि यो रोगको लागि चाहिँ यो समस्याको लागि चाहिँ लाग्छ, कुन दिन गुरुदेव भनेर सोध्न पर्ने स्थिति छ डक्टरहरूलाई। र उहाँले नै यो यो चलाउनु, यो नगर्नु, यो हुँदैन भनेर आफै लेखिदिनुहुन्छ।
आफै लेखिदिनुहुन्छ,
यस्तै गरी यो स्वास्थ्य समस्या भयो, भारत लगायत विभिन्न ठाउँमा नेपालका विभिन्न अस्पतालमा देखाउन लगियो। जाँदाखेरि काहीँ पनि पत्ता लाग्दैन, के गर्ने होला भन्ने चिन्ता भइराखेको बेलामा उहाँ आफैले स्ट्यानफोर्ड हस्पिटल अमेरिकामा जचाउनु भनेर लेखिदिनु भयो।
लेखिदिनु भयो।
नेपाल सरकारको सहयोग लिएर त्यो स्ट्यानफोर्ड हस्पिटलमा पनि हामीले उपचारको लागि पुर्यायौँ। त्यहाँ पनि रोग पत्ता लागेन, रोग होइन। त्यो हुनाले हामीलाई के लाग्छ यसा पारिवारिक हिसाबले भन्दा उहाँलाई त्यो रोगभन्दा पनि उहाँको चाहिँ जुन दैवीय शक्ति,
आध्यात्मिक दैवीय ईश्वरीय शक्ति
ईश्वरीय शक्ति छ, त्यो शक्तिको कारणले उहाँ आफैले आफूलाई कन्ट्रोलमा राख्नको लागि चाहिँ शरीरलाई त्यस्तो चाहिँ अलिकति अचल किसिमले राख्न प्रयास आफैले गरे हो कि भन्ने जस्तो पनि लाग्छ। किनभने स्वास्थ्यमा त्यस्तो विज्ञानले चाहिँ पत्ता लगाउन नसकेको हुनाले अमेरिकाको ठुलै अस्पताल हो, त्यहाँको डक्टर नै आश्चर्यचकित भएर हामी रिसर्च गर्छौँ भनेर प्रस्ताव गर्दा गुरुदेवले अनुमति दिनु भएन र उहाँहरू फर्केर आउनु भएको छ।
लाग्छ हो,
यो स्थिति छ। त्यो हुनाले हरेक कुराहरूमा हामीले जति कुरा देख्छौँ, जति कुरा चाहिँ भोगेका छौँ, जति कुरा जानकारी पाउँछौँ, हरेकचोटि नयाँ कुरा हुन्छ र त्यो अचम्मको हुन्छ। नपत्याउँदा आँखा अगाडि हुन्छ।
हुन्छ।
अहिले धेरै मान्छे समूहमै मान्छेहरू पनि सोमबार चाहिँ महाआरती गर्ने भएर मान्छेको धेरैजना मान्छे 200-300 मान्छेको जम्मा हुनेछ। सबैले त्यो देख्नु भएको छ, भोग्नु भएको छ, सबैलाई आश्चर्यचकित बन्ने स्थिति छ। अब यो यही हो भनेर भन्न सकिने स्थिति चाहिँ देखिँदैन।
धेरै धन्यवाद। अब आदरणीय रेशमी राज पाण्डे सर, पूज्य गुरुदेवले लेख्नुभएका, उद्गार व्यक्त गर्नुभएका, प्रकट गर्नुभएका बाणीहरू सयौँ होइन हजारौँ छन्। तीमध्ये यहाँलाई स्मरण गर्न लायक, सोच्न लायक, मन परेको कुनै छ भने हामी दर्शकवृन्दलाई आज यो गुरु पूर्णिमाको सन्दर्भमा सुनाइदिन सक्छौँ।
म दुईटा चाहिँ नि सुनाउन चाहन्छु।
हजुर।
पहिलो त गुरुदेवले पहिलोचोटि सन्देश दिएको 71 साल माघ 15 गते दिएको छ, छोटो छ। शान्ति चाहन्छौ भने सत्सङ्गको आनन्द महसुस गर। यो छोटोमा भइकन अत्यन्त सुन्दर चाहिँ नि अभिव्यक्ति छ। त्यसपछि मैले अलिकति यो प्रशासनिक क्षेत्रमा काम गरेको हुनाले एउटा चाहिँ नि उहाँले के लेख्नुभयो भने राष्ट्रप्रेमपट्टि उहाँले पनि अभिव्यक्त गर्नुभयो। राष्ट्रप्रेमलाई के भन्नुभयो भने नेपाल यो स्वर्गबाट आशीर्वाद प्राप्त राष्ट्र हो भनेर चाहिँ नि लेख्नुभएको छ।
स्वर्गबाट, नेपाल स्वर्गबाट।
नेपाल स्वर्गबाट आशीर्वाद प्राप्त यो चाहिँ नि राष्ट्र हो भनेर भन्नुभएको छ। त्यो भनेको के भने यो देवभूमि रहेछ। यो देवभूमिलाई यो झल्काउने कुरा उहाँले गर्नुभएको छ र हामी भाग्यमानी छौँ र हाम्रो भूमि पवित्र छ र हामीले त्यही अनुसारका हामीले आचरणबाट हामीहरू अगाडि बढ्नुपर्ने छ। दोस्रो यो दुईवटा। तेस्रो मैले प्रशासनिक क्षेत्रमा मैले काम गरेको हुनाले दुईवटा भने तापनि तेस्रो पनि भन्न चाहेँ। उहाँले के लेखिदिनु भयो भने अलिकति सकारात्मक पक्षलाई अहिले सकारात्मक चिन्तनको बारे धेरै कुराहरू भइरहेको छ। उहाँले एकपल्ट के लेख्नुभयो भने सकारात्मकताबारे सकारात्मक सोच, सकारात्मक दृष्टि, सकारात्मक आचरण, सकारात्मक व्यवहार र सकारात्मक समर्पण, यी नै यो मेरो जङ्गका हतियार हुन् भनेर लेख्नुभएको छ। यो भनेको हामीले सोचलाई मात्रै राखेर नहुने रहेछ, सोचसँगै चाहिँ हामीले दृष्टि त्यो अरूलाई हेर्ने, अब जस्तो मान्छेहरूले परस्त्रीलाई माताको आँखाबाट हेर्ने भनेको सकारात्मक कुराबाट गरेर भएन, दृष्टिबाट पनि त्यहाँ जानु पर्यो। आचरण पनि आफूलाई चाहिँ नि ठ्याक्क आफ्नो त्यो सीमाभन्दा बाहिर मान्छे जानु भएन, आचरणमा बाँधिनु पर्यो, व्यवहारमा बाँधिनु पर्यो र अरूलाई अप्ठ्यारो परेको बेलामा सकारात्मक रूपमा आफूले समर्पण गर्न सकियो भने मात्रै सकारात्मकता विकास हुने रहेछ। र यो हाम्रो प्रशासनिक क्षेत्रमा यी पाँचवटै सकारात्मकताका पक्षहरू लागू गर्न हामीलाई बडो राम्रो सन्देश दिएको लाग्छ।
र प्रशासनिक सँगसँगै व्यवहारिक, पारिवारिक सबै क्षेत्रमा आवश्यक छ।
हजुर, व्यावहारिक सबै, पारिवारिक, हजुर, सबै क्षेत्रमा यो चाहिँ नि लागू हुन्छ। हजुर।
आदरणीय दर्शकवृन्द, ओम आदि गुरुवाणीको आज हामी गुरू पूर्णिमा विशेष श्रृङ्खलामा छौँ। भनिएको छ, यदि शीश कटै गुरु मिले तो भी सस्ता जान। जीवनमा टाउको आफ्नो जुन छ, यो शरीरको टाउको काटेर चढाउँदा त्यसको प्रतिफल बदलामा गुरु मिल्यो भने त्यो पनि सस्तोमा गुरु पाइयो भन्ने एउटा उक्ति छ। गुरुर ब्रह्मा गुरुर विष्णु गुरु देवो महेश्वर। वास्तवमा हाम्रो संस्कृतिको श्रीपेच हो गुरु तत्व, गुरु चेतना हो, गुरु व्यक्ति होइन, गुरु अभियान हो, गुरु क्रान्ति हो, गुरु जीवनशैली, जीवन पद्धति र समस्त दुःखहरूको समाधान गर्ने। सुरुमा हामीले प्रार्थना गायौँ, प्राणनाथाय नमः, हाम्रो प्राणनाथ हो, सृष्टि संहारे नमः, सृष्टिको व्यवस्थापन गर्ने गुरु शक्ति नै हो। हामी वर्तमानमा यही भूमिमा जन्मनुभएका र सर्वज्ञ, सबै भाषा सबैजसो शास्त्रका ज्ञान राख्नुहुने र निरन्तर ध्यान तपस्यामा लाग्नुहुने परमपूज्य बालयोगी आदित्यज्यूको उहाँको शिष्यत्व धारण गर्न पाएका छौँ। आज हामी चार शिष्य यस कार्यक्रममा बसेका छौँ। अब अन्तिम क्रममा आफ्नो अनुभूतिलाई सारमा राखिदिन म अनुरोध गर्दै आदरणीय उद्धव केसीज्यू, पूज्य गुरुदेवसँग जोडिएको अत्यन्तै अनमोल क्षण अति छोटोमा राखिदिन मैले अनुरोध गरेँ। कोही कुनै त्यस्तो स्मरणीय क्षण छ भने?
धन्यवाद डाक्टर साहब। गुरुदेवको क्षणहरू त्यति सर्टमा भन्न चाहिँ धेरै गाह्रै हुन्छ, गाह्रो छ।
गाह्रो छ,
तथापि समयको पाबन्दीले पनि
गुरुकै शिष्य, गुरुले पनि कहिलेकाहीँ छोटोमा भन्नुहुन्छ,
गुरु समयको पाबन्दीलाई पनि दृष्टिगोचर गरेर हेर्दाखेरि जस्तो गुरुदेवको साधना अन्तर्गत चाहिँ 5 किसिमको साधना गुरुदेवबाट
हुने गर्छ, सम्पन्न भइसक्यो,
समापन भइसक्यो। त्यो साधनामध्ये एउटा साधना अग्नि साधना, जल साधना, वायु साधना, धरती साधना र ब्रह्मत्व साधना। यो धरती साधना र ब्रह्मत्व साधनाको क्रममा गुरुदेवले एउटा प्रिन्सिपल अवलम्बन गराइस्यो त्यहाँ पार्टिसिपेट हुने शिष्यहरूलाई।
हजुर
को शिष्य त्यो साधनामा पार्टिसिपेट हुने गुरुदेव स्वयं आफैले निर्धारण गर्ने हो, आफै नाम लेखिदिनुहुन्छ, त्यसमा कसैले इन्टरफेयर गर्न पाउँदैन।
आफै नाम लेखिदिनुहुन्छ।
त्यसै क्रममा गुरुदेवबाट यही साधनाकै क्रममा गुरुदेवले चार धामको चाहिँ धरती साधनाको क्रममा चार धामको चाहिँ कल्पना गरिबक्स्यो। कल्पना गर्ने बित्तिकै चार धाम जानको लागि हामीले दिल्ली प्रस्थान गऱ्यौँ। गुरुदेवले नोमिनेट गरेका व्यक्तिहरू थियौँ, सबैको नाम समयको कारणले अहिले वाचन नगरौँ। हामीले यहाँ कहिलेकाहीँ नेपालमा चारधाम लैजाने भनेर चाहिँ विभिन्न व्यक्तिहरूलाई एउटा व्यापारिक हिसाबले पनि व्यक्तिहरू लाने गरिन्छ। म उहाँहरूसँग अहिले कुरा गर्दाखेरि क्षमा पनि चाहन्छु, त्यो व्यापार बनाउन हुँदैन। र खास गरी चारधाम के हो भन्ने विषयमा चारधाम कहाँ कहाँ पर्छ भन्ने पनि साँच्ची भन्ने हो भने जो चारधाम गएँ भन्नेमा थाहा थिएन र अहिले पनि थाहा छैन।
हामी धेरैलाई थाहा थिएन
र अहिले यो च्यानल मार्फत म वाचन गर्ने अनुमति पनि चाहन्छु। यो जान्नै पर्ने कुरा के रहेछ त भनेर भन्दा पहिलो चारधाममध्ये एक धाम जगन्नाथपुरी, त्यो भारतमै पर्छ।
जगन्नाथपुरी,
त्यसपछि रामेश्वरम, त्यसपछि द्वारका र अन्तिममा चाहिँ बद्रीनाथ हुनुहुँदो रहेछ।
रामेश्वरम र जो कि पूज्य गुरुदेवले
जो यात्रा गराउनु भयो र यो यात्राको पनि कुन साधनबाट यात्रा तय गर्ने गुरु स्वयंले गर्नुहुन्छ।
यात्रा गराउनु भयो, यो पनि सबै गुरुदेवले नै लेखेर दिनुभयो।
र यो चारधाम पनि के रहेछ भने यो भारतको चारै क्षेत्रमा भारत समेट्ने किसिमको धाम चाहिँ रहेछ।
आदरणीय केसीज्यू गुरु शिष्य, यसै गरी आदरणीय महेन्द्र गुरागाईज्यू, आदरणीय रेशमीराज पाण्डेज्यू, आजको हाम्रो श्रृङ्खलाको समय अलिक सीमित भएको हुनाले फेरि यो आफ्नो अभिव्यक्तिलाई हामी अन्य श्रृङ्खलामा जोड्ने वचनबद्धताका साथ अब हामी आजको कार्यक्रमको समापनको चरणमा आइसकेका छौँ। दर्शकवृन्द, यो गुरु पूर्णिमाको विशेष अवसरमा सम्पूर्ण गुरुहरूको चरणमा नमन वन्दन गर्दछौँ। साथै यही सन्दर्भमा अहिले व्यास जयन्ती र भानु जयन्ती पनि परेको छ। यस सन्दर्भमा पनि यहाँहरूलाई शुभकामना अर्पित गर्दै ॐ आदि गुरुवाणी कार्यक्रमको यो गुरू पूर्णिमा विशेष यो हाम्रो श्रृङ्खलाबाट बिदा लिँदैछौँ। अर्को श्रृङ्खलामा फेरि हामी उपस्थित हुनेछौँ। यहाँहरूको दिन अध्यात्ममय रहोस्, यहाँहरूको जीवनमा, हामी सबैको जीवनमा गुरुको कृपा र आशीर्वाद बर्सिरहोस्। ॐ आदि नमस्कार।
ओम आदि।
It's an AP1 presentation.